So hello everyone, this is first year MBBS students of Purvanchal University School of Medicine. र एज you all know कि अब सीई आउन लागिरहेछ होइन, सीई ठ्याक्कै अब 2 मन्थ्समा आउँछ होला, सीई एकदम नजिक आइसकेको छ। सो आस्किङ my friends, उनीहरूले ठ्याक्कै सीईभन्दा 2 मन्थ अगाडि आफ्नो जुन डेली लाइफ स्टाइल थियो त्यो कसरी चल्थ्यो, कसरी उनीहरूले क्वेसन प्र्याक्टिस गर्थ्यो र के के गर्थ्यो। सो स्टार्टिङमा रोहित, तिमी के के गर्थ्यौ भन, सीईभन्दा ठ्याक्कै 2 मन्थ अगाडि तिम्रो डेली रुटिन कस्तो थियो?
कस्तो थियो रोहित?
हेर, एज अ ड्रपर होइन, म त हुन त म ड्रपर थिएँ होइन सुरुमा लगभग।
म फ्रेसर थिएँ है।
9-10 महिनामा लगभग सबै कोर्स एकचोटि पढेर अब सबै सकाइसकेको थिएँ। अनि त्यसपछि लास्टको 2 मन्थमा चाहिँ मैले मेजर फोकस चाहिँ त्यो के भन्छ कम्प्लिट सल्युसनबाट पास्ट इयर क्वेसन सल्भ गर्न गरे हो। अनि त्यसपछि लाइक अब जुन टपिक अलि विक थियो, इन the sense उता के भन्छ मक टेस्टमा बिग्रिरहेको थियो हुन्थ्यो नि, हो त्यो टपिकलाई चाहिँ लाइक रिभिजन गर्थेँ।
मक टेस्टमा रिभिजन।
अनि यता टपिक वाइज क्वेसन हुन्छ नि, अनि topic
हो, revision is most important guys, revision very important हो।
yes.
यो फेजमा रिभिजन धेरै इम्पोर्टेन्ट हो।
अनि त्यही अब एकदम।
अनि मक टेस्ट पनि।
अनि त्यो टपिक वाइज क्वेसन प्र्याक्टिस गर्थेँ। अनि त्यो एटलिस्ट त्यो टपिक त अलि स्ट्रेन्थेन हुन्थ्यो। अनि त्यसपछि मेन भनेको यता मक टेस्ट जुन दिन्थ्यो नि, त्यो मक टेस्टको अब एनालिसिस हुन्छ नि होइन, कुन कुन टपिकको चाहिँ कुन क्वेसन बिग्रियो भनेपछि यस्तो सपोज यो टाइपको क्वेसन बिग्रिरहेछ भनेपछि यो टाइपको क्वेसनमा धेरै प्र्याक्टिस गर्नु भन्ने हुन्छ नि।
हो।
अब अनि मेन त यता पास्ट इयर क्वेसन हुन्छ, पास्ट इयरको क्वेसनको फर्मेटमै हुन्छ नि, त्यही ल्याङ्ग्वेजमा त मक टेस्टमा क्वेसन आउने हो खासमा। सो पास्ट इयर क्वेसन भनेको एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ। So must past year question.
ल Next.
सीईभन्दा 2 महिना पहिला चाहिँ अब हामीले के गर्नु पऱ्यो भने फर्स्ट त पास्ट इयर क्वेसन्सहरू गर्नु पऱ्यो होइन, मक टेस्टहरू राम्रोसँग एनालाइज गर्नु पऱ्यो। फर्स्ट अफ अल त मेन फोकस भनेको बायोलोजी। बायोलोजी अब म्याक्सिमम् मार्क्स त्यसले कभर गर्छ भनेपछि बायोलोजीमा कहाँ बिग्रिरहेको छ, के बिग्रिरहेको छ त्यो हेर्नु पऱ्यो।
हो हो हो।
त्यसपछि अब हाई मार्क्स यिल्डिङ च्याप्टरहरू छ होइन, अब त्योहरूलाई म्याक्सिमम् त्यो कभर गरिसक्नु पऱ्यो। त्यसपछि अब फर्मुलाहरू, फर्मुला सिटहरू बनाउने।
हो, फिजिक्सको हो, ठ्याक्कै यो एउटा ट्रिक हो क्या, फर्मुला सिटहरू सबैको सबै हुनुपर्छ क्या। म तिमीलाई देखाउँछु मैले कस्तो फर्मुला सिट बनाएको थिएँ यो भिडियोमा होइन। सो फर्मुला सिटहरू मतलब बनाउने, अनि त्यहाँदेखि मतलब इजी हुन्छ अझै।
हो, फर्मुला सिट अनि अर्ग्यानिक केमिस्ट्री भइ नै हाल्यो। इनअर्ग्यानिकको त अब म्याक्सिमम् क्वेसन टु अनि थ्योरी जाने हो होइन। इनअर्ग्यानिकमा त फर्स्टमा क्वेसन गरिहाल्ने, त्यसपछि थ्योरी जाने, अनि त्यसपछि अब प्लान वाइज जाने। अब यति दिनमा मलाई यति च्याप्टर भ्याउनु छ, यति पोर्सन सकाउनु छ भनेपछि त्यो गरिहाल्ने।
हो।
अनि त्यसपछि म्याक्सिमम् टाइम रिभिजन गरिहाल्ने, रिभिजन गर्ने, एक्टिभ गर्ने भइहाल्यो, that's it.
So अब ऋषभ, तिमी भन ठ्याक्कै तिमी सीईभन्दा 2 मन्थ अगाडि तिम्रो स्ट्राटेजी कस्तो थियो, तिमी के गरेर आफ्नो पढाइलाई त्यो गरेर थियौ?
अब जसरी सीई आउँछ सबजना एकदमै डराउन थाल्छन् होइन, तर त्यही टाइम हो नडराउने।
हो।
त्यति बेला के गर्नु पऱ्यो भने आफ्नो एउटा प्लान बनाउने 2 महिनाको कि म मेरो गोल के के छ, पहिला आफ्नो मार्क्स हेर्ने कति आइरहेछ, त्यो अनुसार कोर्स कम्प्लिट छ भने ठिक छ, कोर्स कम्प्लिट छैन भने पनि नडराउने है। कोर्स कम्प्लिट छ भने रिभिजन गर्दै जाने र क्वेसन प्र्याक्टिस एकदम मेन हो है। क्वेसन एक्जाममा क्वेसन आउने, थ्योरी रटेर कामै छैन, थ्योरी कोही पनि नरट्नु है।
हो, एकदम एकदम हो।
मक टेस्ट दिने, रिभिजन गर्ने, मिस्टेक कपी बनाएको ल सबले मिस्टेक कपीलाई रिभाइज गर्ने र त्यसपछि पास्ट इयर क्वेसनहरू एकदम मजाले प्र्याक्टिस गर्ने। त्यति गऱ्यो भने कन्फिडेन्स बिल्डअप हुन्छ। डेली मक टेस्ट दिने है, डेली एउटा न एउटा मक टेस्ट दिने। त्यो पनि कुन टाइममा दिने भनेपछि जतिखेर एक्चुअल एक्जाम टाइम हुन्छ, त्यो कति हो, 11 बजेदेखि I guess, 11 बजेदेखि हो
हो, लाइक त्यो मक टेस्टले एक्जाम स्ट्यामिना बिल्ड गर्छ क्या। तिमीले मक टेस्टमा मजाले के भन्छ 3 घन्टा बसेर क्वेसन प्र्याक्टिस गर्न सक्यो, तिमीले रिकल गर्न सक्यौ भने कुराहरूलाई तिमी एक्चुअल एक्जाममा पनि रिकल गर्न सक्छौ।
प्र्याक्टिस गऱ्यो भने
That's the point क्या।
muscle memory बस्छ, एउटा मसल मेमोरी बस्छ।
हो, एकदम एकदम मसल मेमोरी प्रेसरमा रिकल गर्ने एबिलिटी हुन् त सीईले टेस्ट गर्ने कुरा त्यो हो क्या, तिमीले प्रेसरमा रिकल गर्न सक्छौ कि सक्दैनौ।
हो, सब जान्ने हो, सबलाई आउँछ, सबलाई आन्सर आउँछ, तर त्यति बेला कसले रिकल गरेर ठ्याक्क टिक गर्छ त्यसले चाहिँ मिलाउँछ है।
हो हो, एन्सर मिलाउन सक्छौ। हो, That's the point क्या। त्यो ठ्याक्कै तिमीले गर्न सक्नु पऱ्यो।
हो, सो यसमा चाहिँ सबले एकदमै फोकस गर्ने। Best of luck to everyone.
So now asking Sachin Tichkule sir होइन कि मतलब उनको इक्जामभन्दा ठ्याक्कै 2 महिनाको एक्सपिरियन्स कस्तो थियो र उनी के सजेस्ट गर्न चाहन्छौ तिमी?
अब लास्टको 2 महिना बचेको हुन्छ होइन, अब कसैको कोर्स भ्याएको होला, कसैको नभ्याएको होला।
हो, एकदम।
अब जसको अलमोस्ट कम्प्लिट हुनेवाला छ त्यसले थोरै टाइम ल्याऊ, कम्प्लिट गर। अनि जसको कम्प्लिट भइसकेको छ त्यो चाहिँ अब एक्स्ट्रा एक्स्ट्रा बुकहरू होइन, बाहिरबाट धेरै चलिरहेको हुन्छ नि, यो बुक पढ, यस्तो पढ, त त्यो भास्ट के अरे भास्ट भास्ट कोर्सतिर नजाऊ।
बट त्यो इन्डियन बुक्सहरूतिर नजाऊ है त्यो।
जनरल जो पहिलेदेखि पढिरहेको छौ त्यही कुरालाई रिपिट गर, पढ होइन। अनि अब तिमीले इफ राम्ररी प्रिपेरेसन गरेको छौ भने नाम मजाले निस्किन्छ, 100% दिएको छ, डराउनु पर्दैन।
नाम मजाले निस्किन्छ, डराउनु पर्दैन क्या।
अनि अब इफ निस्किएन भने पनि तिमीसँग अब दुई अप्सनहरू छ के अरू पनि गर्नलाई, तर इफ तिमीले राम्ररी पहिलेदेखि सुरुदेखि प्रिपेयर गरेको छौ भने नाम चाहिँ निस्किन्छ।
हो, कुरा यही हो क्या, तिमीले मतलब मेन एउटा डराउनु पर्दैन क्या। तिमीले यस्तो हो क्या, लाइक तिमीसँग हार्ने डर हुँदैन भने नि तिमी जित्छौ क्या। If you don't fear defeat, you will win क्या। हो, खासमा कुरा त्यो हो। लास्टिङ शङ्कर, ल तिमी भन, तिमी ठ्याक्कै सीईको 2 मन्थभन्दा अगाडि तिम्रो एप्रोच के थियो?
अब यो फेजमा के गर्नुपर्छ हामीले, कोर्स चाहिँ सकेसम्म नबढाउने अगाडि कि अब सकेसम्म त धेरै रिभाइज गर्ने। अनि रिभाइज गरेपछि चाहिँ अब धेरै अब क्वाड पाइन्छ नि त मार्केटमा छिटो छिटो।
क्वाड।
क्वाडहरू हेर्ने, अनि क्वाड जस्तो अब राजेश सरहरूको पाइन्छ, अरूहरूको पाइन्छ, सकेसम्म क्वाड सबै हेर्ने, अनि सकेसम्म धेरै त मक टेस्टहरू दिने।
सो कन्क्लुजन is कि क्वेसन प्र्याक्टिस गर्नु पऱ्यो होइन, र क्वाड क्वेसन प्र्याक्टिस गर्न तिमीले अब क्वाड सिरिज जोइन गर्न सक्छौ, that would be easy.
यही हो, धेरै प्यानिक नहुने।
So from my side पनि त्यति नै हो होइन, क्वेसन प्र्याक्टिस गर्नु पऱ्यो, रिभिजन गर्नु पऱ्यो, रिभिजनको लागि तिमी क्वाड जोइन गर्न सक्छौ, क्वाडहरू जोइन गर्नु पऱ्यो, क्वेसन प्र्याक्टिस धेरै गर्नु पऱ्यो। एन्ड वान थिङ, त्यो मक टेस्टको मार्क्सले होइन स्ट्रेस नलिनु अहिले, लाइक मेरो मक टेस्टमा यति कम मार्क्स आयो, this that, अब एक्चुअल इक्जाममा के हुन्छ, एक्चुअल इक्जाम सीई मक टेस्टभन्दा डिफ्रेन्स हुन्छ, त्यो कुरा सबले एग्री गर्छन् होइन। सबै सीई दिएको स्टुडेन्टहरूलाई तिमी सोध, सीई एक्चुअल इक्जामभन्दा त्यो मक टेस्टभन्दा सीई डिफ्रेन्ट हुन्छ। सो मक टेस्टमा तिम्रो मार्क्स कम आयो बट एक्चुअल सीईमा राम्रो नै आउन सक्छ। सो त्यो मक टेस्टको मार्क्समा धेरै स्ट्रेस लिनु होइन, but continue your practice, continue grinding. So सीईमा नाम होपफुल निस्किन्छ। This is it, bye.